राई बहिनीले यो फ्रीमा दिनुभएको अफिस, त्यसैले उहाँलाई धेरै धेरै धन्यवाद दिने कार्यक्रम हो यो। खास गरी आज उद्घाटन अनि यो भेष दिनेलाई आदरणीय दाजुहरूलाई धन्यवाद दिन र यो कोठा
हाम्रो यहाँ हुँदाखेरि यहाँ हामी नियमित रूपमा आएर भेट्न सक्छौँ होइन, बैठकहरू बस्न सक्छौँ। अब बाहिर बस्दाखेरि पानी पर्छ, घामले पनि पोल्छ, त्यसले गर्दाखेरि यहाँ आउनु। नम्बर वडाको अफिस यो सबैको अफिस, यहाँ श्रम संस्कृतिको मात्रै होइन है, त्यो पार्टी भन्ने यसो ढाक्दा पनि हुन्छ, श्रम संस्कृति मात्रै लेख। हाम्रो यहाँ हुँदाखेरि यहाँ हामी नियमित रूपमा आएर भेट्न सक्छौँ होइन, बैठकहरू बस्न सक्छौँ। अब बाहिर बस्दाखेरि पानी पर्छ, घामले पनि पोल्छ, त्यसले गर्दाखेरि यहाँ आउनु। सौजन्य आएको रहेछ रानी माया राई धरान 15बाट।
छोराले
आहा, हाम्रो कसले रामनाथ छिरिङ राईले उहाँको आमा।
रामनाथ छिरिङ राई।
दर्शकवृन्द, अहिले धरान 15मा यहाँ छौँ र हामी धरान 15को चाहिँ श्रम संस्कृति पार्टीको चाहिँ यो वडा कार्यालय चाहिँ उद्घाटन हुन गइरहेको छ। दाइ नमस्कार। के छ आज कार्यालय उद्घाटन हुन आँटिरहेको छ होइन, श्रम संस्कृति पार्टीको वडा नम्बर 15को। हजुर, के छ यो कुन ठाउँमा छ, किन आवश्यकता पर्यो, के के यहाँबाट गतिविधिहरू हुन्छ त्यो जानकारी गराइदिनुहोस् न।
यस्तो छ, यो धरान 15को होइन श्रम संस्कृति पार्टीको भेटघाट हुने ठाउँ कार्यालय भनौँ न त्यो छ।
हजुर,
जति पनि यो चाहिँ यसको लोकेसन वाइज हेर्ने हो भने चाहिँ श्यामचोकदेखि दक्षिण झर्दै गर्दा महादेव चोक पुग्नुभन्दा अलिकति माथितिर देउराली पथ भन्छ, देउराली पथदेखि 3 घरभित्रपट्टि पर्छ यो अफिस। यो चाहिँ के छ भन्दा अब कहाँ बस्ने त, कहिले कहिले चोकमा मिटिङ, कहिले कहाँ भन्दा पनि एउटा यो चाहिँ पर्टिकुलर प्लेस हो नि त, ठ्याक्कै एक्ज्याक्ट प्लेसमा यहाँ भेट्ने भन्दा भेट्न सजिलो र यहाँको 15सँग भएको समसामयिक घटनाहरूलाई पनि सबै चाहिँ समन्वय गर्न सजिलोको लागि एउटा अफिस हो, जो चाहिँ हाम्रै श्रम संस्कृति पार्टी 15को चाहिँ नि कार्य समितिको कोषाध्यक्ष रिता राई बहिनीले यो फ्रीमा दिनुभएको अफिस, त्यसैले उहाँलाई धेरै धेरै धन्यवाद दिने कार्यक्रम हो यो। खास गरी आज उद्घाटन अनि यो भेष दिनेलाई आदरणीय दाजुहरूलाई धन्यवाद दिन र यो कोठा दिने धन्यवाद कार्यक्रम पनि, यो 3वटा कार्यक्रम एकैचोटि हामीले गरेका हौँ।
अब यो कार्यालयबाट चाहिँ के के गतिविधिहरू अगाडि बढ्छ यहाँ चाहिँ?
अब विशेष त 15 नम्बरमा भएका विभिन्न किसिमका होइन आवश्यकीय वस्तुहरू चाहिँ यहाँ गर्नुपर्ने वस्तुहरू, विकासका कामहरू के के हुन्छन्, हामीले श्रमदानबाट गर्न सक्ने कुराहरूलाई हामीसँग आयो भने हामी भित्रबाट सकिन्छ भने हामी यही 15ले गर्छौँ, सक्दैनौँ भने नगरसँग समन्वय गरेर गर्छौँ। र त्योभन्दा फाल्टो विभिन्न विकासका योजनाका कामहरू अथवा चाहिँ नि नराम्रा कुनै कामहरू केही गर्नुपर्ने कामहरू छ भने जो माननीयसँग भेट्न नसक्ने व्यक्तिहरूले चाहिँ नि हामीलाई यहाँ चिठी लेखेर दिइराखे, सुझावहरू दिइराखेदेखि त्यो सुझावलाई एउटा पोको पारेर माननीय कहाँसम्म हामी पुऱ्याउँछौँ। ग्रिन टीमा उहाँ हुनुहुन्छ, उहाँबाट उहाँले बोकेर ल्याएर त्यो आवाजलाई सदनसम्म पुर्याउन सक्नुहुन्छ। त्यो कामहरू चाहिँ हामी गर्छौँ।
भनेपछि धरान 15को सम्पूर्ण गतिविधिहरू, श्रम संस्कृतिसँग जोडिएका गतिविधिहरू यो कार्यालयबाट हुन्छ। अब भौतिक निर्माणदेखि लिएर सामान्य श्रमदातामा आउने समस्याहरूलाई पनि तपाईँहरूले हेर्नुहुन्छ, कोसिस गर्नुहुन्छ।
यहाँ हेर्ने कोसिस गर्छौँ, कतिसम्म समाधान गर्न सकिन, कतिसम्म नसकिएला, त्यो कतिसम्म हाम्रो अधिकारभित्र पर्ला, त्यो नपर्ला, ती कुरालाई निर्भर गर्छौँ।
हजुर,
अब हाम्रो अधिकारभित्र गर्ने कुरा सकिमाल्छौँ, नसक्ने कुराहरूलाई माथि केन्द्रसम्म पुर्याउने काम हामीले गर्छौँ। र यो भन्दै गर्दा फेरि श्रम संस्कृतिसँग जोडिएको व्यक्तित्वको मात्रै होइन, यहाँ हामीले पार्टी धर्म जातिको कुरा गरेका छैनौँ, समग्र 15वासीको कुरा गर्दैछौँ हामी।
तैपनि अब यो त एउटा राजनीतिक पार्टीकै कार्यालय भन्नु पर्ला होइन। र अनि तपाईँहरूले 15 नम्बर वार्डमा चाहिँ कसरी सङ्गठन विस्तार गरिराख्नु भएको छ अहिले?
हाम्रो सङ्गठन विस्तारहरू अब टोल भेला भइरहेको छ, करिब करिब 6-7वटा टोल भेला त यो नगर समिति वडा समिति गठन गर्नुभन्दा पहिल्यै भइसकेको कुरा तपाईँलाई जानकारी भएकै होला। र अब हुने कसरी भन्ने कुरो अब आउँदो मिटिङ, हाम्रो मिटिङ चाहिँ महिनाको अन्तिम आइतबार बस्ने गर्छौँ। यो आइतबार 31 गते पर्छ होला, 31 गतेको भेलाले छलफल गर्छौँ। सायद हामी उपाध्यक्षको जिम्मामा यो टोल भेला गर्ने जिम्मा दिन्छौँ होला। जस्तै कार्य विभाजन गर्न म चाहिँ अलिक रुचाउँछु। अब हाम्रो 15बाट कुनै पनि श्रमदान अभियानमा खट्नु पर्यो भने असुनी राईलाई मैले श्रमदान संयोजक बनाएको छु होइन। उहाँले चाहिँ कुनै पनि श्रमदान जानुपर्ने उहाँसँग मैले पनि समन्वय गर्छु, उहाँले मलाई भनेको म पनि पुग्नुपर्छ। र अब यो विस्तारको पनि टोल भेला गर्नको लागि सायद धरान 15 का उपाध्यक्षज्यू जो हाम्रो उद्धव दुलालजी हुनुहुन्छ, उहाँलाई दिनुपर्छ भन्ने मैले सोचेको छु भोलि। तर भेलाले के गर्छ, भेलाको निर्णय चाहिँ सर्वोपरि हुन्छ, मेरो मात्रै चाहिँ हुँदैन, तर मेरो चाहना चाहिँ त्यो हो,
के भनेपछि तपाईँले सबै जिम्मेवारी भूमिकाहरू बाँडफाँड गरिसक्नु भएको छ, गर्नुपर्छ।
बाँडफाँड गर्नुपर्छ। त्यो भन्दै पछि चाहिँ नि कुनै कार्यक्रम हुने भयो भने यो कार्यक्रम संयोजक पनि म बनाउँछु, उहाँको अन्डरमा 5 जना बस्छ होइन। कार्यक्रम संयोजक भयो, अब भोलि गएर हामी सरसामान जोड्यो भने सरसामान संयोजक, विभिन्न बुँदामा अलग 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 चाहिँ नि उहाँहरूको दक्षताको आधारमा कार्य विभाजन गर्यो भने सजिलो हुन्छ, सहज तरिकाले हामी कुनै पनि कामलाई निम्ट्याउन सक्छौँ भन्ने मेरो चाहिँ विचार हो।
हुन्छ, हस्, यहाँ धन्यवाद तपाईँलाई।
भने चाहिँ वडा नम्बर 15 को श्रम संस्कृति पार्टीको वडा कार्यालयको उद्घाटन यति बेला भइरहेको छ। साथीहरू, तपाईँहरूले देख्न सक्नुहुनेछ।
किन अनौपचारिक कार्यक्रम गरिरहेका छौँ यो किन भन्दाखेरि अब मैले मानिससँग खोजेँ यसलाई राम्रो तरिकाले नै एउटा यति राम्रो सुन्दर कोठा चाहिँ नि होइन कार्यालय एउटा हाम्रो बहिनीले हामीलाई दिनुभएको छ, जसको चाहिँ नि हामी विदाउट कस्ट होइन त्यो चलाइरहेका छौँ र त्यो चलाउने अनुमति दिनुभएको हुनाले उहाँलाई धन्यवाद। कार्यक्रम साथै हामी यो कुनै हाम्रो दाताले हामीलाई 100वटा भेष दिनुभएको छ, त्यो भेषको पनि एउटा चाहिँ नि होइन भेष दिने दातालाई धन्यवाद दिनुपर्छ भन्ने सोच हुँदा हुँदै र त्यसको साथै यो हामी एक महिना अगाडिदेखि यो चाहिँ नि सटर चलाइरहेका छौँ, तर हामीले उद्घाटन जस्तो गरेका थिएनौँ। त्यसको पनि यसो चाहिँ नि मानेज्यू आएर उद्घाटन गरिदिनुहुन्छ भन्ने हामी आशा गर्छौँ। त्यही अनुसारले आज हामी मैले मानेज्यूलाई फोन पनि गरेको थिएँ, उहाँ व्यस्तता कारण फोन उहाँको उठ्न सकेन र अहिले बेलुका उहाँलाई भेट्दै गर्दाखेरि हुन्छ अरू अहिले गरौँ, भोलि म काठमाडौँ जान्छु भन्ने भन्नुभएको हुनाले अहिलेको अहिले एकदम आधी घन्टा पनि भएको छैन होला, हामी यति जम्मा हुन सक्यौँ। त्यसमा सबैलाई धन्यवाद। विशेष यो हाम्रो नयाँ अफिसमा आएर शोभा बढाइदिनु हुने हाम्रो मानेज्यूलाई धेरै धेरै धन्यवाद। हाम्रो नगर चाहिँ अध्यक्ष दाजु दिनेश दाजु, आदरणीय व्यक्तित्व चाहिँ नि पुरानो श्रमदाता, श्रम अभियन्ता, खोलाको डाइरेक्टर जे भने पनि उहाँलाई नचिने कोही छैन, उहाँलाई धेरै धेरै धन्यवाद।
दिनेश बान्तबा,
हाम्रो चाहिँ नि अब पूर्व 4 नम्बर वडाका वडाध्यक्ष र 84को लागि हामीले श्रम संस्कृतिबाट छानिएका चुनिएका प्रस्तावित मेयर हुनुहुन्छ धनबहादुर राई।
दत्त कुमार लिम्बू प्रस्तावित मेयर
हाम्रो चाहिँ नि प्रदेश चाहिँ नि एकका उपाध्यक्षज्यू हुनुहुन्छ हाम्रो एमके बाङदेलज्यू, उहाँ पनि धेरै पुरानो श्रमदाता, उहाँलाई नचिन्ने कमै मात्रै हुन्छन्। हाम्रो चन्द्र सोताङ सर चाहिँ नि केन्द्रीय पार्टीको सदस्य हुनुहुन्छ, एकदम जुझारु चाहिँ नि मानिसहरूलाई जहाँ पनि पुऱ्याउनु लागि कुनै समय पनि तत्पर हुने र अनि यहाँ हाम्रो चाहिँ नि प्रदेश सदस्य, हाम्रो यहाँ केन्द्रको प्रवक्तासम्म हुनुहुन्छ हामीसँग र अन्य सम्पूर्ण 15का र विभिन्न नगरबाट आउनुभएका अन्य पदाधिकारीज्यूलाई स्वागत सम्मान भन्न चाहन्छु है। त्यसो भन्दै अब आज हामीले खास विशेष भनेको 3वटा कार्यक्रम भनिसकेका रहेछु तपाईँहरूलाई। त्यस कार्यक्रमको सन्दर्भमा यो कार्यालय उपलब्ध गराउने यही हाम्रो धरान 15 का वडाका चाहिँ सचिव हुनु के अरे कोषाध्यक्ष हुनुहुन्छ रिता राई बहिनी, यहाँ पनि तपाईँ उपस्थित भइदिनु।
कहाँ हुनुहुन्छ?
उहाँ चाहिँ आफै कोषाध्यक्ष हुनुहुन्छ र यो कता कोठा लिने भन्ने सल्लाह गर्दै गर्दा दाजु म दिन्छु नि भन्नुभयो।
ए हे, ल बधाई छ, ल
अनि मैले पनि सोधेँ उहाँलाई, आफैले दिने हो कि भाइसँग पनि सल्लाह गर्नुभयो भनेर गर्दाखेरि परिवारसँग सल्लाह भएको भन्नुभयो है। त्यो अनुसारले हामी यो कोठा स्वीकारेका छौँ। उहाँले फ्यान पनि आज लगाइदिनु भएको छ। त्यसै गर्दै टी सर्ट दिनुहुने हाम्रा मेरो आदरणीय दाजु यहाँ मेरै छेउछिमेकी दाजु, उहाँ चाहिँ राम राई हुनुहुन्छ, काठमाडौँ बस्नुहुन्छ र उहाँको घर यहीँ हो।
हो, त्यसरी गरौँ न, म आफै आफै।
उहाँले आमाको नाममा टी सर्ट दिनुभएको छ 100 थान, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिनुपर्छ। अर्को चाहिँ कुर्सी हामीलाई यसरी कुर्सी प्रदान गर्नुहुने कोही दुईजना कोही तिनवटा गरिहालौँ, उहाँलाई पनि धेरै धन्यवाद दिनुपर्छ भन्दै
हुन्छ।
नमस्कार। फेरि यहाँ भित्र मात्रै बोल्दा को बोल्यो भन्ने हुन्छ होला भनेर यहाँ आएको के। ल सबैलाई यतातिर नमस्कार छ। यो हाम्रो के स्तरीय कार्यालय हो? वडाको।
वडा स्तरीय 15 नम्बर वडा
ओके, 15 नम्बर वडाको हाम्रो श्रम संस्कृतिको अफिस यहाँ आज हामीले उद्घाटन गऱ्यौँ र हाम्रो बहिनीहरूको हो घर चाहिँ रिता बहिनी यता आइदिनुहोस् त।
रिता राई।
यस, ओके, ल ताली बजाइदिउँ। हुन्छ, यतै उभिदिनुहोस्, हुन्छ, उतै जानु गइदिनु। उहाँ बहिनीले यो कोठा चाहिँ स्पोन्सर गर्नुभएको भन्ने सुने होइन? राम्रो लाग्यो, खुसी लागेको छ। यो खासै अफिस बिनै पनि हामी त गर्न सक्छौँ, गर्न चाहिँ होइन, तर पनि यसो अब अफिस भए राम्रो भन्ने खालको होला। त्यसले गर्दाखेरि अफिस यहाँ रहेछ र 15 नम्बर वडामा हाम्रो श्रम संस्कृतिमा आबद्ध सबैजना कहिलेकाहीँ यसो यतातिर आउनु होला होइन, आएर के छ कसो छ भनेर हेर्नु होला। हाम्रो तर अफिसमा चाहिँ बेल्चाहरू मात्रै भेटिन्छ, बेल्चा, गैँती होइन, हँसियाहरू है, यस्तोहरू भेटिन्छ यहाँ। खास त्यस्तो ठुलो ठुलो उपकरण केही हुँदैन। तैपनि यो चाहिँ नि अफिस होला, यो तपाईँहरूको अफिस हो सबैजनाको होइन, दिदीबहिनी दाजुभाइहरू सबैजनाको यो तपाईँहरूको अफिस है। यो श्रम संस्कृति भन्ने बित्तिकै हामी सबैको संस्कृति, काम गर्ने संस्कृति होइन, के कहाँ के संस्कृति भनेर भन्नुहुन्छ होला, काम गर्ने संस्कृति। यतातिर त तपाईँको झारहरू पलाउँछ त्यो उखाल्ने संस्कृति हो होइन, ड्रेन बुचिन्छ ड्रेन सफा गर्ने संस्कृति, बाटो बनाउने संस्कृति लगायतका चाहिँ कामहरू हामीले गर्छौँ। यसो भएको कारणले गर्दाखेरि यो अत्यन्तै महत्त्वपूर्ण सबैको साझा अफिस हो, यसरी बुझिदिनु होला। म सबैलाई त्यो अनुरोध गर्न चाहन्छु। अब यो अफिस कोठाको लागि यहाँ बहिनीहरूले होइन चाहिँ नि फ्री अफ कस्ट, बिना शुल्क उपलब्ध गराउनु भएकोमा हाम्रो बहिनी र उहाँको परिवार सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। र त्यही हो, अब तपाईँहरूको केही गुनासाहरू छ भने मलाई सुनाउने हो होइन, अनि मैले अब माथि सरकारलाई सुनाउनु पर्ने कुरा छ भने मैले सुनाउने हो, होइन भने मैले नै जवाफ दिनुपर्ने कुराहरू छ भने मैले जवाफ दिने हो। यहाँहरू सबैजनालाई यो भन्न चाहन्छु, यो अफिसमा यो 15 नम्बर वडाको सबै मान्छेहरूले गुनासो यहाँनिर पोख्नु, यहाँ है फाइल गुनासो है, चाङ होस्, डोकोको डोको गुनासो आओस् न होइन, त्यो डोको चाहिँ त्यो एक डोको ठुलो पत्करे डोको थाहा छ तपाईँलाई, खङरङ्गे डोको भन्छ, एक खङरङ्गे डोको म्याक्सजीले बोकेर ल्याउँदै गरेको होइन, बाइकमा हुँदैन होइन, पर 2-3 बिसाउनामा त आइपुग्नुहुन्छ होला परबुद्ध चोक होइन, नत्र म आफै आउँछु। भन्नुको मतलब यो गुनासोहरू यहाँ भेला गर्ने होइन, गुनासा पब्लिकको गुनासाहरू सुन्ने मान्छे हो हामी, जनप्रतिनिधि भनेको पब्लिकको गुनासा सुन्ने हो। त्यसले गर्दाखेरि हामी त्यस्ता झिझो पिरो केही मान्दैनौँ, अप्ठ्यारो गाह्रो पनि केही मान्दैनौँ। त्यसले गर्दाखेरि तपाईँहरूको गुनासोहरू छ भने यहाँनिर लेखाउने हो है। तपाईँहरूको थुप्रै समस्याहरू हुन्छ, नागरिकतासँग सम्बन्धित समस्या, भोटर आइडीसँग सम्बन्धित समस्या, सुकुम्बासीले चाहिँ के के जाति त्यो धनी पूर्जा के के भन्नेसँग सम्बन्धित समस्याहरू, त्योहरू यहाँनिर लिएर होइन तपाईँको चाहिँ नि बुझाउँदा पनि हुन्छ। म माथि तपाईँहरूको सांसद हो, यहाँ मलाई भोट दिनेहरू हुनुहुन्छ, मलाई भोट नदिनेहरू पनि हुनुहुन्छ, जोसुकै हुनुहोस् न, मैले जितेपछि मेरै भोटरहरू हो तपाईँहरू होइन, अरूले जितेन त खोइ है। त्यसले गर्दाखेरि तपाईँहरूको कुरा सुनाउने मान्छे को हो माथि, को हो त्यो? हर्क साम्पाङ होइन, अनुहार परेको होस् या नपरेको होस् मै हो है, मै मात्रै हो त्यो सदनमा पस्न पाउने मान्छे। त्यसले गर्दा तपाईँहरूको साझा के अरे उम्मेदवार, तपाईँहरूको साझा आवाज भएकोले तपाईँहरूको गुनासोहरू, तपाईँहरूको के के छ त्यो यहाँ मलाई लेखेर राखिदिनुहुन्छ भने यहाँबाट साथीहरूले मलाई माथि पठाउनुहुन्छ, फोन गरेर दिइहाल्नुहुन्छ, हामी एउटै टिमको मान्छे न हो। त्यसले गर्दाखेरि म माथि सदनमा बोल्छु, मन्त्रीलाई भन्नुपर्ने हो कि प्रधानमन्त्रीलाई भन्नुपर्ने हो कि कसलाई भन्नुपर्ने हो, म माथि सुनाउँछु। त्यसरी काम गर्नुपर्छ। यहाँहरू सबैजनालाई मिलेर काम गरिराख्नु होला। अहिलेसम्म मिलेरै काम गरिराख्नु भएको छ, त्यसले गर्दाखेरि होइन रिजल्टहरू थुप्रै आइराखेको छ। अब थुप्रै कुराहरू छन्, स्थानीय चुनावहरू आउँदैछन्, चुनावमा पनि हामीले चाहिँ के अरे ध्यान दिनुपर्छ होला। जथाभावी जे पाए त्यही छान्नु हुँदैन होला, के हुन्छ? हुँदैन। त्यसले गर्दाखेरि र अब धरान उपमहानगरपालिकाका हाम्रो साथीहरूलाई मेरो के अरे आग्रह छ, फाइट नपरिराख्नु खालि है, बजेट बनाउनु, यहाँनिर बाटो बनाउनु पर्ने, के बनाउनु पर्ने, अस्तिको भुक्तानी दिनुपर्ने, कर्मचारीले तलब पाउने बेला भइसक्यो, माग्ने बेला भइसक्यो, तलब छैन है, उधारोमा कर्मचारीले पनि काम गर्दैन, 2-4 दिनपछि कर्मचारीले पत्याउनु छोड्छ, त्यसपछि आफै फेरि कतिवटा चाबीको ढोका पनि खोल्नु, ए के अरे ढोकाको चाबी पनि खोल्नु, यत्रो जुत्ता छ, एक माला छ क्या त्यहाँ, थाहा छ नि त चाबी है। अनि कता ट्र्याक्टर फोहोर के अरे फोहोरको ट्र्याक्टरको चाबी पो कता गरिहिँड्नु कि डोजर पो चलाउनु कि होइन ट्र्याक्टर पो चलाउनु कि कता हो कता। त्यसले गर्दाखेरि अब कर्मचारीलाई तलब खुवाउनुपर्छ है, विकास पनि गर्नुपर्छ, बजेट बनाउनु होला। म सबैलाई त्यो भन्न चाहन्छु र सबैले सकारात्मक तरिकाले जोडेर अगाडि बढौँ, म त्यो भन्न चाहन्छु। धरानको भविष्य राम्रो छ, नेपालकै भविष्य राम्रो छ। कोही पनि निराश नहुनु, कोही पनि उदास नहुनु।
होइन? आत्महत्या पो गरौँ कि भन्छन् युवाले, आत्महत्या गर्ने चिज होइन, होइन? आत्महत्या गर्नु हुँदैन, बरु बिहे गर्नु हो त। युवा युवतीलाई मेरो सल्लाह, आत्महत्या गर्ने चिज हो, बिहे गर्नु नि, बरु रमाइलो पनि हुन्छ, होइन? अलिकति तपाईँको छैन के अरे थाप्लोमा जिम्मेवारी आएपछि विदेश पनि जानु मन लाग्छ है, विदेशतिर पनि जानु बरु, तर आत्महत्या नगर्नु, म त्यो पनि भन्न चाहन्छु। र एकछिनै आत्महत्या हाम्रो देशमा युवाले, हाम्रो छोराछोरीले आत्महत्या नगरोस् भन्नका लागि चाहिँ हामीले राजनीतिलाई सुधार्नुपर्छ। जथाभावी भोट फालियो भने राजनीति सुध्रिँदैन, अनि हाम्रा छोराछोरीले तपाईँको आत्महत्या गर्छन्, खतम हुन्छ, अनि गेम खतम। बल्ल बल्ल चाहिँ तपाईँको छोराछोरी हुर्कायो, लास्टमा त त्यस्तो पो भइराख्यो है। अनि रुँदा रुँदा कति रुनु होइन, टमाटर जस्तो आँखा रातो भइन्जेल रुँदा पनि फर्केर आउने होइन, गएको मान्छे आउँछ आउँदैन। त्यसले गर्दाखेरि यो कुरा पनि बुझ्नुपर्छ। खस्रो मस्रो बोलिन्छ, ठेट बोलिन्छ, अरूले बुझ्ने खालको। ल दाजुहरूलाई पनि धन्यवाद छ, आइपुग्नु भयो। ल यता आउनुहोस्, यता आउनुहोस्, ल यता आउनुहोस्। हो नम्बर वडाको अफिस यो सबैको अफिस, यहाँ श्रम संस्कृतिको मात्रै होइन है, त्यो पार्टी भन्ने यसो ढाक्दा पनि हुन्छ, श्रम संस्कृति मात्रै लेख। फेरि के भन्यो भन्नु होला, त्यो चाहिँ मैले भने तपाईँले बुझ्नु नि। व्यवहार त्यस्तो हुनु भएन है, व्यवहार त्यस्तो हुनु भएन। हामी साझा कुरा गर्नुपर्छ, साझा कुरा गर्नुपर्छ। ल धनबहादुरजी यता आउनुहोस्, कता कुदिनेको उपियाँ जस्तो गर्नु हुँदैन है। ल ल हाम्रो यो चाहिँ नि होइन, यहाँ यसो पक्रिनुहोस्। ल यो चाहिँ नि हाम्रो के अरे सौजन्य आएको रहेछ रानी माया राई धरान 15बाट। आहा हाम्रो कसले रामनाथ सिंह राईले उहाँको आमाको नाममा रानी माया राईको नाममा चाहिँ तपाईँको यो स्पोन्सर गर्नुभएको रहेछ यो टी सर्ट होइन। यो टी सर्ट नपाउने यहाँ कोही हुनुहुन्छ? हात उठाउनु त, नलजाई। ओके, तपाईँलाई म एउटा दिइहाल्छु। एकजना मात्रै रहेछ नि, सबैले पाएको रहेछ। पाएको हो कि लाज लाग्यो? हामीलाई त लाज साह्रो लाग्छ के होइन, भात खाएको हुँदैन, भात खाने भन्दा मलाई त खाइसकेको भनिन्छ है। ग्यास्ट्रिकले बिराम भइरहेको हुन्छ, लाज लाग्छ नि त भात खाएको छैन भन्नु। त्यसले गर्दा कोही अरू छ भाइ यो टी सर्ट नपाउने?
तपाईँहरूले टी सर्ट कसले पाउनु भएको छैन आउनुहोस्।
ल हामी दिइहाल्छौँ नत्र। ल धन्यवाद छ हाम्रो सरलाई र हाम्रो धनबहादुरजीलाई पनि धन्यवाद छ र सबैजनालाई धन्यवाद है त। Thank you. ताली बजाउँ होला सबैले। ल ल आउनुहोस्। ल
अब तपाईँले दाजु पश्चिममा मात्रै गरेर हुँदैन, उत्तरमा पनि गर्नुपर्छ, दक्षिणमा पनि गर्नुपर्छ होइन? त्यो सबै समेट्नुपर्छ। यहाँ पनि हाम्रो गल्ली गल्ली
श्रमदान गर्नु जनकपुर गएको, त्यहाँ नआइज भन्नुभयो।
अब अनि त्यो यसरी छ नि सर, अब त्यो सबै जनता एउटै खालको हुँदैन नि त।
तर त्यहाँ पनि तर फेरि बोलाउँदैछन्, फेरि जानुपर्छ।
हाम्रै घरको परिवार त बाबाआमाले जन्माएको त एउटै खालको हुँदैन होइन? त्यो त अब फाटो फाटो भइहाल्छ। सरले चाहिँ भन्नुहुन्छ कि ए हामी धेरै दुर्गममा विकास नभएको ठाउँमा गर्नुपर्छ भन्नुहुन्छ। यहीँ पनि आफ्नो जनताहरूको त्यो गल्ली गोरेटो सबै गर्नुपर्छ। तपाईँले भोटै माग्नु नपरोस्, हामी सबैलाई गर्छौँ, तपाईँलाई भोट दिन्छौँ।
यहाँकोले चाहिँ यहीँकोले गर्नुपर्छ, यहीँकोले गर्नुपर्छ।
मैले भनिसकेँ तपाईँलाई अझ पनि एक तह प्रधानमन्त्री, त्यहाँदेखि राष्ट्रपति, त्योभन्दा त उपाय नै छैन होइन?
ओके हो,
त्यति त हामी सबैले बनाउनु सक्नुपर्छ, हामी सबै एकमत हुनुपर्छ।
पहिला प्रधानमन्त्री अनि राष्ट्रपति
सरले पनि हाम्रो गल्ली गोरेटो सबै दुःख सुख सबै हेर्नुपर्छ।
जनताहरूकोमा।
यसरी चोकमा मात्रै हेरेर हुँदैन। मलाई एउटा कुरा दुःख पनि लागेको छ, किनभने अब तपाईँ मेयर हुँदाखेरि मैले पछि 79को मेयर हुनुहुन्छ तपाईँ, त्यहाँदेखि निवेदन हालेको कति 82 83मा पनि मेरो त्यहाँ सरले चाहिँ 5 लाख रुपियाँ हाल्नुभएको थियो होइन, हाल्नुभएको थियो। त्यो पनि उपमेयरले दिनु भएन, अनि त्यो कटी गरिदियो। त्यो पनि मलाई अलिकति दुःख लागेको छ, दुःख नमान्नुहोस्, क्षमा पाऊँ होइन।
अब गर्नुपर्छ नि, अब गर्नुपर्छ नि, होइन किन?
त्यो चाहिँ अब हामीले हो, हामीले पनि आशा केही न केही राखेको हुन्छ। त्यति नै हो, म चाहिँ केही भन्न आउँदैन। सबैजनालाई नमस्कार, धन्यवाद।
नमस्कार। अब उहाँलाई प्रधानमन्त्री बनाउने।
हाम्रो ए ओके,
म पनि थोरै म किनभने अलिकति यसो परिचय दिन चाहन्छु, अलिक धेरै बोल्न सक्दिनँ होइन, कामदै भए पनि अलिकति बोल्छु है। यही सम्पूर्ण दाजुभाइ दिदीबहिनी भेला भेला भएको बेला मौका यही हो।
मलाई त भन्नै आउँदैन।
अब हाम्रो आज नै हामीले प्रत्यक्ष यहाँ भेटेका छौँ हाम्रो मेयरलाई होइन, के अरे सभासद, अब
हाम्रो भाइलाई भन्नु न, भाइलाई भन्नुहोस्।
अध्यक्षमा अब हामी पुऱ्याउनु पर्नेछ। अनि म के भन्न चाहन्छु भने म मेरो परिचय मात्रै दिन्छु है थोरै। सम्पूर्ण दाजुभाइ दिदीबहिनीमा नमस्कार। मेरो नाम देवकुमारी राई हो, बसाइ यहीँ हो हाम्रो धरान 15मा। धरान 15 बसाइ। मेरो पुर्खौली घर मेरो चाहिँ खोटाङै हो है, खोटाङ दिक्तेल दोर्पा हो मेरो घर चाहिँ। माइत चाहिँ खाल्डे सेना पर्छ। मैले अब के भन्न चाहन्छु भने अब हामीलाई सम्पूर्ण हामी दाजुभाइ दिदीबहिनीलाई के लाग्छ भने हामीलाई खुसी लागेको छ है, सबैभन्दा खुसी लागेको छ। आज प्रत्यक्ष नजिकमा भेट्न पाइयो। हाम्रो यहाँ सभासद चाहिँ कस्तो हुनुहुन्छ भने हामी जस्तै के सँगै घाँस काट्ने, सँगै काम गर्ने, जस्तो अब सबै सानो ठुलो सबैलाई होइन, सबैलाई माया गर्ने, नानीहरूले पनि उहाँलाई माया गर्नुहुन्छ। बच्चाहरू म देख्छु नि आएर म मेयर भेट्ने, हर्क साम्पाङलाई भेट्ने भनेर भन्छ क्या नानीहरूले पनि। म यसो हेर्छु, तर म त्यो पुरै खोलेर हेर्नु चाहिँ आउँदैन है। अनि त्यो हेर्छु र हामी धरानेवासी भाग्यमानी छौँ भन्छु म चाहिँ, किनभने हामीले सोचे जस्तो हामीले पाएको छौँ। अभिभावक, हाम्रो अभिभावक हुनुहुन्छ, तर हामी त्यो सडकतिर अब एकदम जानु पनि हामी भ्याइँदैन, कहिलेकाहीँ चाहिँ गइन्छ। एकचोटि हामी यहाँ पाइप बोक्न पनि गएको थियौँ भाइहरूसँग, तर म झन्डै लडेँ चैतको बेलामा। अनि त्यतिखेर अब हजुरलाई चाहिँ कहाँ हुनुहुन्थ्यो त्यो भेटिनँ पनि। अनि पाइप पनि बोक्नु गएको थियौँ। अनि हामी महिला समूहबाट पनि यहाँ हाम्रो अध्यक्षज्यूहरूसँग हामी गएको थियौँ, गयौँ अनि श्रम पनि गऱ्यौँ। तर हामी एकदम अब एक्लो एक्लोसँग एकदम जानु चाहिँ भ्याइँदैन, सकिँदैन है। अनि तर हामी रहरले जान्छौँ, कहिलेकाहीँ नजाने त होइन, जान्छौँ। र हामी के भन्छौँ भने हामी भाग्यमानी छौँ। हामी धरानको हामी परिवार, हामी दाजुभाइ दिदीबहिनी हामी भाग्यमानी। हामीले सोचे जस्तो हामीले पाएको छौँ सभासद। अब उहाँ हाम्रो अध्यक्षले भने जस्तै माथि हामीले चाहिँ माथि अब अध्यक्ष यो आउनेमा पनि अब चुनाव हुन्छ होला, त्यतिखेर हामी देख्न पाऊँ। हामी सम्पूर्ण एकजुट छौँ है। त्यति भन्दै म चाहिँ बिदा लिएँ है।
ल, मैले अब एउटा अर्को कुरा भन्नु पर्यो। ए साथीहरू, यहाँ के अरे एउटा के भन्न चाहेँ भन्दाखेरि, हुन त एकछिन है, हुन त सबैजनाले हामीले काम गरिरहेछौँ, श्रमदान गरिराखेका छौँ होइन, सबैजनाले काम गरिराखेकै छौँ हामी, हाम्रो कामै काम गर्ने हो, त्यसले गर्दा।
अलिअलि गोठालामा त म चाहिँ अलि।
र आज चाहिँ मैले एकजना यस्तो बहिनी जसले अत्यन्तै धेरै हामीलाई सहयोग गरिराख्नु भएको छ, उहाँको म चाहिँ परिचय गराउन चाहन्छु। हाम्रो असुनी बहिनी। असुनी के भयो नाम त, पुरा नाम? असुनी राई। उहाँ चाहिँ धरान 15 कहाँ हुनुहुन्छ? यहाँ गौरीशङ्कर मार्गमा। साह्रै धेरै हामीलाई सघाइराख्नु भएको छ उहाँले, अरूले चाहिँ नसघाएको भन्ने अर्थ लाग्दैन त्यसमा होइन। म सबैजनालाई रेकग्नाइज गर्छु, चिनिराखेको हुन्छु, कसले कति योगदान गर्दैछ भन्ने म परै देख्छु। गिद्ध र हर्क साम्पाङ एउटै खालको मान्छे होइन, मेरो छेउमा आइराख्नु पर्दैन, म परैबाट चिनिहाल्छु। त्यसले गर्दा यस्तो एउटा मेहनती बहिनी जसले चाहिँ हामीलाई यो श्रमदानमा एकछिन है दिदी बहिनी एकछिन है अत्यन्तै धेरै सहयोग गरिराख्नु भएको छ। अहिले माथि सुन्निमा पारभाङको स्थलमा पनि काम गरिराख्नु भएको छदेखि लिएर हरेक ठाउँमा, र साह्रै बलियो पनि हुनुहुन्छ उहाँ, दिनभरि पनि गल्नुहुन्न यस्तो बहिनी। उहाँलाई सम्मान स्वरूप एकचोटि जोडले ताली बजाउन हामी। मैले खदा चाहिँ ल्याइनँ होइन, यो यहीँ पाएको ऊ, यो तपाईँलाई सम्मान गर्छु। ल यता दाहिने हात ल्याउनु, दाहिने हात, फेरि कहिले पन्डित भएर चाहिँ नभन्नु। यो मैले तपाईँलाई सम्मान गरेर बाँधिदिएको।
पछिसम्म सँगालेर राख्नु।
उहाँ चाहिँ धरान 15को के अरे श्रमदाता संयोजक पनि है उहाँ।
त्यो पनि हुनुहुन्छ है। त्यसले गर्दाखेरि र केही भन्न चाहनुहुन्छ? भन्नु न, केही न केही त भन्नु, होइन भन्नु न। केही छैन। उहाँलाई धेरै धेरै धन्यवाद छ। ताली फेरि एकचोटि बजाइदिनु। मैले यति भन्न चाहेँ। अरू केही छ? अरू छैन होला नि। ल त्यसो भने आजको लागि छुटौँ होला हामी नि। ल र मैले भने यो अफिस तपाईँहरूको है, अफिस तपाईँहरूको सबैजनाको अफिस है यो। ल यहाँ आउनुहोस् कहिलेकाहीँ, ल दाजु सबैजना आउनु पऱ्यो, तपाईँहरूको अफिस हो। यहाँ खिच्नुपर्छ, यहाँ खिच्नुपर्छ, यता फर्कनु त। म पनि देख्नु पऱ्यो है।